पत्नी धुन्धुलीको सन्निकटमा बसेर भन्नुहुन्छ, अब म अत्यन्त खुसी छु, हाम्रो घर पवित्र बन्ने भयो, अब हामीलाई तारण घेर्नेवाला पुत्रको जन्म हुन्छ, हे रानी यो फल खाइदेऊ भनेर दिनुभएछ। धुन्धुलीले हातमा फल लिएकी छिन्। अब उनमा अलिकति कस्तो प्रकारको शङ्का आयो भने, ओहो यी बाबाले कहाँ कसले के लगाइदियो, कहीँ फल खाएर पनि गर्भ रहन्छ र, कहीँ सन्तानको जन्म हुन्छ र, यदि भइहाल्यो भने पनि के गर्ने? अहो चिन्ता महोत्पन्न फलम चाहम न भक्षये स्वल्प भक्षम ततो शक्ति गृह कार्यम कथम भवे। यो फलले सन्तान दिन्छ भन्ने ग्यारेन्टी छैन, ग्यारेन्टी छैन। यदि फल खाएर सन्तान भइहाल्यो भने पनि अब मलाई दुःख आइलाग्छ। कस्तो दुःख त भन्दा फल भक्षण गर्भसाद गर्भिणोदर वृद्धिना, अब उदर वृद्धि हुँदै जान्छ, पेट बढ्दै जान्छ, जसको कारणले मेरो फेरि बानी कस्तो थियो, कूट भाषण, अत्यन्त भाषण कस्तो गर्थिन्, कूट। पल्लो घरमा गएर वल्लो घरको कुरा नकाटे उनलाई शान्ति आउँथेन। यो अलिकति बढी भयो, अलिकति घटाइदिनु। यस्तो प्रकारको स्वभावले युक्त भएकी ती धुन्धुलीलाई आज यस्तो प्रकारको फल आइलाग्यो। उनले चिन्तन गर्न थालिन्, यदि मैले फल खाएर गर्भ रहिहाल्यो भने पनि उदर वृद्धि हुँदै जान्छ, उदर वृद्धि भयो भने म कसरी हिँड्ने, अनि स्वल्पाहारम भोजन धेरै गर्न पाइँदैन, थोरै खाइयो भने शक्ति क्षीण भएर जान्छ, शक्ति क्षीण भएर गयो भने यदि कथम कदाचित यो गाउँमा विनाश आइलाग्यो, भूकम्प आयो वा महामारी आइलाग्यो, भूकम्प महामारी जन्य दुःख र पीडा आइलाग्यो भने अब मैले कसरी मेरो ज्यानलाई बचाउने भन्नतर्फ लाग्यो।
त्यो त्यसको सही घुमाउने, त्यसको लेफ्ट घुमाउने, थोरै छमा ल्याइदिनु है, छमा है ठ्याक्क
कसरी ज्यानलाई बचाउने त?
त्यो ओल्लो साइडको,
अब ज्यानलाई बचाउन नसक्ने स्थिति आइसकेपछि अब बरु यस्तो हुनुभन्दा यो सन्तान नभएकै जाते भन्ने विचार उनले जागृत गरेन्। अनि एवं प्रकारले हातमा फल लिएर रुँदै थिइन्, चिन्ता गर्दै थिइन्। त्यही समयमा एकदा भगिनी तस्य तद्गृहं स्वेच्छया गता तदग्रे कथितं सर्वं चिन्तेयं महते मे।
ओल्लो छेउको, ओल्लो छेउको, ओल्लो लास्ट थोरै
अब चिन्ता गर्न थालिन्।
भयो।
रोइरहेर बसेको अवस्थामा बहिनी आइन अरे। अब बहिनी आइन् अनि दिदीलाई रोइरहेकी अवस्थामा देखिसकेपछि उनले सोध्छिन्, के भयो, किन रोइरहेकी छौ, तिमीलाई के भयो, मलाई तिम्रो दुःखको कारण बताऊ भनेर सोधिसकेपछि अब बाबाले जङ्गल यात्रा गर्ने क्रममा वा गाउँमा जाने क्रममा कुनै साधुले फल दिएछन्, यो खायो भने गर्भ रहन्छ रे, अब गर्भ रह्यो भने मेरो जीवन चल्दैन, म हिँड्न सक्दिनँ, त्यही भएर खाउँ कि नखाउँ यही दोधारमा छु भनेर उनले बताइदिन्। बहिनी फेरि के थिइन्, साव्रवेत मम गर्भोस्ते तं दास्यामि प्रसोदित। हे दिदी चिन्ता नगर, किनभने म पनि गर्भवती नै छु, मास वृद्धि हुँदै गइरहेको छ, अब केही समयमा मबाट बालकको जन्म हुन्छ, यदि मैले भनेको मान्छौ भने केही धन सम्पत्ति मेरा पतिलाई दिनु, चित्त बुझाउँछन् उनले। मेरो गर्भमा रहेको बालक जन्म भइसकेपछि म तिमीलाई यो ल्याएर तिमीलाई दिनेछु, तिमीले तत् समयसम्म आफ्ना पतिलाई छल्दै जानु, ढाँड्दै जानु, के कसरी गरेर हुन्छ उनको चित्त बुझाउनु भनेर यस्तो प्रकारको उपदेश ती बहिनीले दिइन्। अब उनी अत्यन्त खुसी भइन्। अब फल के गर्ने त, फल के गर्ने भनेर सोधेन। यदि फल यसबाट गर्भै रहन्छ र बच्चाको जन्म हुन्छ भने अब परीक्षा पनि हुन्छ, अब गाईलाई ल्याएर प्रदान गरिदेऊ, गाईले खाइदिन्छ, बच्चा जन्म्यो भने ऊबाट पनि जन्मिन्छ, यदि भएन भने भयो। यस्तो प्रकारको फल दिइसकेपछि अब धुपत्रस्य धुन्धुकारी ते नाम मात्र प्रतिष्ठितं त्रिमासे निर्गते चातं साधिनु सुसुभिर्वक। अब दिन बित्दै गयो, समय बित्दै गयो। अब यता बहिनीबाट बच्चाको जन्म भयो, सुन्दर बालक जन्मियो। त्यो बालक अब धुन्धुलीको काखमा ल्याएर राखिदिन्। उता परीक्षाको लागि दिएको जुन फल थियो त्यो गाईले ग्रहण गरिरहेको थियो। यता धुन्धुकारी दिन प्रतिदिन बढ्दै गयो, वृद्धि र विकासको माध्यमद्वारा अगाडि बढ्दै बढ्दै गयो। ठिक त्यसको 3 महिनापछि अब फेरि गाईबाट एउटा सुन्दर बालकको जन्म भयो। सबै अङ्ग मानवको तर कान मात्र गाईको, यस्तो प्रकृतिले युक्त भएको बालकको जन्म भइसकेपछि त्यहाँ आत्मदेव ब्राह्मणको घरमा त उत्सव हुन थाल्यो। अब आजन्म उनको घरमा बालकको जन्म मात्रै होइन, उनले पालेका गाईमा पनि सन्तान हुन्थेन। उनले आफ्नो बारीमा ल्याएर फुल रोप्यो भने त्यो फुल कहिल्यै पनि फुल्दैन, वृक्षबाट फल कहिल्यै पनि दिँदैन। यस्तो प्रकारको कर्म उनीबाट भएको थियो।